अब मान्य कानून न्याय तथा संसदीय मामिला मन्त्री श्री यज्ञबहादुर थापालाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, विधायन समितिले फौजदारी कसुरमा सजाय निर्धारण तथा कार्यान्वयन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई महत्त्व र प्राथमिकता दिई विधेयक उप परेका संशोधनसहित दफावार छलफल गरी सम्मानित सदन समक्ष प्रतिवेदन पेश गरेको छ। यसका लागि समितिका मान्य सभापति सहित सबै मान्य सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। प्रस्तुत विधेयकमा कसुर ठहर भइसकेपछि छुट्टै सुनवाई गरी सजाय निर्धारण गर्ने, सजाय निर्धारणका आधार तोक्ने, कसुरदार ठहरिएका व्यक्तिलाई अवस्थाअनुसार सामुदायिक सेवा सुधार गृह पुनर्स्थापन केन्द्रमा पठाउने, खुला कारागार वा प्यारोलमा पठाउने, पीडितलाई कसुरबाट भएका क्षति बापत क्षतिपूर्ति भराउने समेतका व्यवस्था समावेश गरिएको छ। यस प्रकारको व्यवस्थाबाट कसुरदार ठहर भएपछि कसुरदारलाई सजाय तोक्ने कार्यलाई वैज्ञानिक तथा वस्तुनिष्ठ बनाउने विश्वास लिएको छु। सम्माननीय सभामुख महोदय, प्रस्तुत विधेयकले हाल कायम रहेको कसुर ठहर गर्दा नै त्यसको सजाय निर्धारण गर्ने व्यवस्थालाई परिवर्तन गरी प्रारम्भमा कसुर ठहर गर्ने बेग्लै सुनवाई गरी सजाय निर्धारण गर्ने व्यवस्था गरेको छ। विधेयकमा माननीय सदस्यहरूबाट पेश भएका संशोधनहरू समेत व्यापक र घनीभूत छलफल गरी विधेयकलाई परिमार्जन सहित प्रतिवेदन तयार गरिएकोले विधायन समितिको प्रतिवेदनमा समावेश गरिएका विषयसहितको फौजदारी कसुरमा सजाय निर्धारण तथा कार्यान्वयन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरिदिनु हुन सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण माननीय सदस्यहरूलाई अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।